안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। सबैजना आराम हुनुहुन्छ होला अनि आरामताको कामना गर्छु र सदा चाहिँ हरेक दिन हरेक च्याप्टर ल्याएर उपस्थित हुने क्रममा आज पुनः उपस्थित भइसकेको छु। आशा छ दूर दराजमा रहेर पनि कोरियन भाषा पढ्न चाहने कोरियन भाषा पारखी विद्यार्थीहरूको लागि चाहिँ यो भिडियोले धेरै सपोर्ट गरिरहेको छ भन्ने मैले विश्वास लिएको छु। र यो च्यानलसँग जोडिनु भएको छैन भने कृपया यो च्यानल सब्सक्राइब गर्नुहोला र आगामी दिनमा भिडियो आउने बित्तिकै तपाईलाई नोटिफिकेसन आउने गरी यो भिडियो लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र अरू साथीहरूमाझ पनि पुर्याइदिनु होला। र ढिला नगरी च्याप्टर हामी 4 मा छौँ। 4 च्याप्टरको पार्ट 2 आज हामी अध्ययन गर्नेछौँ। इल्साङ ख्वाल्यन म्योङसा भन्छ। अब अस्ति पनि मैले भनिसकेँ, म्योङसा भनेको नाम हो है, इरुम पनि नाम भन्न मिल्छ, म्योङछिङ पनि नाम हो है, म्योङछिङ पनि नाम हो, सङाम पनि नाम हो है। अनि त्यसपछि अब माथिको म्योङसा पनि नाम भइहाल्यो है। अब को कता प्रयोग गरिने नाम हुन् भन्ने कुरा चाहिँ हामी क्रमशः अध्ययन गर्दै जान्छौँ। अहिलेलाई सम्झिने म्योङसा पनि नाम, इरुम पनि नाम, म्योङछिङ पनि नाम अनि सङाम पनि नाम हो है त। ओके, अब यहाँ के भनेको छ भन्दा इल्साङ ख्वाल्यन म्योङसा भनेको छ। यो ख्वाल्यन भने सम्बन्धित भइहाल्यो, इल्साङ भने दैनिकीसँग सम्बन्धित, हामीले दैनिकी चलाउँदाखेरि उपयोग गरिने विभिन्न केही नामहरू। अब यहाँ छुटेका अरू नामहरू पनि थुप्रै हुन्छन् है, सबै एउटै पाठमा अटाउन सकिँदैन, त्यही भएर थोरै चाहिँ यहाँ राखेको छ, तर बुझ्ने मात्रै हो हामीले है। ल, अब त्यो नाममध्ये फाप भन्छ, यो भात हो है। अब यहाँ यो भात छ। अब यो भात खास कस्तो खालको, यो चाहिँ जस्तो हाम्रो नेपालमा चाहिँ हामीले थालमा पस्केर खान्छौँ है, तर कोरियामा सिस्टम के हुन्छ भन्दा एउटा अलिकति ठुलो डिस हुन्छ, एउटा ठुलो प्लेट हुन्छ, अनि त्यसमा एउटा थाली जस्तै, त्यसमा छुट्टै अरू चाहिँ साइड डिसहरू छुटछुटै राखिएको हुन्छ। अनि एउटा बोलमा चाहिँ भात, यो सादा भात मात्रै हुन्छ यो बोलमा। अनि यो सादा भातको जुन कचौरा, कहिलेकाहीँ दुई तिनवटा यस्तै कचौराहरू दिएर अनि अथवा एउटा मात्रै दिएर यसको एकाइ गणना गर्दाखेरि, यो गन्दाखेरि फेरि यसको खोङ्गीमा गणना हुन्छ है, खोङ्गी, खोङ्गी फाप भन्छ है। यो भनेको सादा भात हो, तर यसको एकाइ गन्दाखेरि जस्तो अहिले के हुनु पर्यो, हाङगोङ्गी हुनु पर्यो है, अन्त हाङगोङ्गी, न र ग ठोकिन्छ नि त, हाङगोङ्गी हो। यस्तो भने के भयो त भन्दा एक कचौरा भन्न मिल्यो है, एक कचौरा भन्न मिल्यो। अनि यो के हो भन्दाखेरि सादा भातको कचौरा, सादा भात, सादा भातलाई चाहिँ खोङ्गी फाप भन्छ। अनि यसको कचौराको एकाइ गन्दा चाहिँ हा, जस्तो हाङ्गे थुगे सेगे हो, हाङ्गे थुगे सेगे यस्तो बोल्छ नि, त्यस्तै अब यसलाई चाहिँ गे दे जारु जाङ भन्ने ठाउँमा सादा भातको बोललाई के भन्छौँ हामीले, खोङ्गी भन्छौँ है, खोङ्गी भन्छौँ। ल, यति सम्झिने। अब यसको एकाइ सङ्ख्या गणना गर्दा खोङ्गीमा गणना गरिन्छ। अनि त्यसपछि पाङ भन्छ है, यो पाङ भने चाहिँ पाउरोटी भयो, पाउरोटी है, पाउरोटी भयो। यो पाउरोटीको सङ्ख्या गन्दा गेको गणना हुन्छ। यो एउटा दुईटा दिएर इक्जाममा सोध्या पनि छ कतिचोटि है। त्यही भएर यो पाउरोटी छ, यो चित्र पनि ख्याल गर्नु पर्यो। पाउरोटीको सङ्ख्या गन्दा यतिवटा उतिवटा भन्ने सङ्ख्या गन्दा, जस्तो अहिले कति छ, एउटा छ भने हाङ्गे हुने भयो है, एकवटा छ। त्यसपछि अर्को हो सागुवा भन्छ, सागुवा अन्त सागुवा आधा माफ गर्नु अन्त। अनि त्यसपछि सागुवा आधा माफ गर्नु, माफी दिनु। अनि यो सागुवा हादासम्म आयो भने त्यसरी सम्झिन पर्यो है। अनि सागुवा मात्रै भन्यो भने यसलाई के सम्झिनु पर्यो, स्याउ। यो के हो, फलफुल हो है, फल हो, स्याउ, यसरी सम्झिने।
अनि ख्वाजा कुकिज, अब यो स्याउको वटा गणना गर्दा पनि गेको नै गणना हुन्छ है त। अनि ख्वाजा कुकिज यसको पनि गे नै गणना हुन्छ है त। कुकिज स्न्याक्स, यो कुकिज भयो। अब यो सबै के हुन्छ त भन्दा पाङ पनि मक्ता हुन्छ, फाप पनि मक्ता हुन्छ है, अनि सागुवा पनि मक्ता हुन्छ, अनि ख्वाजा पनि के हुन्छ मक्ता भन्न मिल्छ है त। अनि पछि फेरि अर्को कुरा कहिलेकाहीँ इक्जाममा एउटा के दिन्छ भन्दा फाप देला है, अर्को मानौ योग दिन्छ, योग, अनि नाइ दिन्छ है, अनि अर्को कुनै सागुवा देला। ख्वाङ्गे छुट्याउनुहोस् भन्छ। एकमा हामीले मानौ यहाँ मक्ता छ भने दुईमा छित्ता भन्ने आउला है, छित्ता, अनि तिनमा चाहिँ सादा आउला है, अनि चारमा ओरुदा आउला। यस्तो खालको अप्सन आउँछ। अब छुट्याउनुहोस् भन्दाखेरि त्यो बेला हामीले फाप भने भात, योग भनेको गाली है, योग भने गाली, नाइ भनेको उमेर, सागुवा भनेको के भयो सागुवा स्याउ। अनि अब हामीले सम्झिन्छौँ फाप मक्ता हुन्छ, सागुवा मक्ता हुन्छ, अनि योग भने गाली, अब ठिक छ गाली पनि ठिक छ, तर अब नाइ मक्ता हुन्छ कि हुँदैन? नाइ मक्ता हुन्छ। उमेर खानु भने के हुनु हो? बुढो हुनु। उमेर खानु भनेको बुढो हुनु हो है। हो त्यसरी पनि कहिलेकाहीँ इक्जाममा सोधिरहेको हुन्छ, हामीले ख्याल गर्नुपर्छ है त। ल अनि अर्को हेर्नु त, अब हामी यो सब केसँग मक्तासँग सम्बन्धित भयो भन्ने सम्झिने। अब मूल पानी, अब मूलमा पनि हेर्नु त, मूल भनेको पानी है। अनि यसैमा एउटा हामीले खाङमूल लगाइदियौँ भने नदीको पानी, नदीको अथवा खोलाको पानी भन्छ के, खोलाको पानी, नदीको पानी अथवा खोलाको पानी यसरी सम्झने है। अब नुनमूल छ नि, नुनमूल, नुनमूल भनेको आँसु, नुनमूल आँसु भन्छ है, नुनमूल। अनि त्यसपछि खुतमुल, खुनमुल त। अब खुतमुल यसलाई के भन्छ भन्दा सिगान, सिगान, खुतमुल सिगान, नुनमुल भनेको आँसु है। अनि त्यसपछि मूल भने पानी भयो, खाङमूल भने नदीको अथवा खोलाको पानी भन्न मिल्छ है त। अनि छुसु भने अब यो त यो छुसु जुस, छुसु भन्न मिल्दैन, जुस। अब यो त छु सु गा आयो भने छु सु गा, सु उच्चारण हुन्छ। तर यो मात्रै दियो भने छुस, छुसु भन्न मिल्दैन क्या, छुस अन्तिम अक्षरमा आधा उच्चारण गर्ने, छुस भन्ने है, छुस। ल उयु दुध। अब फेरि हेर्नु है, मूलको सङ्ख्या गन्दा एकाइ गन्दा जान, मूलमा हानजान पानी एक गिलास भन्ने हुन्छ। अब जुस पनि के हुन्छ, हानजान नै हुन्छ, एक गिलास नै हुन्छ है, जानमै गणना गरिन्छ। अब फेरि मिल्क दुधको कुरा आयो भने के हुन्छ फेरि है, जस्तो इक्जाममा सोधेको छ एउटा दुईटा तिनवटा चारवटा यस्तो दिएर दुधको यसको सङ्ख्या गणना गर्दा के हुन्छ भनेर इक्जाममा चाहिँ जस्तो माथि अलमाना इसुम्निका कतिवटा छन् भन्दा अनि तल हाङ्गे थुगे सेगे यसरी चाहिँ इक्जाममा सोधिरहेको हुन्छ है त। अनि अर्को खप्फी भन्छ, खप्फी, खप्फी यो पनि जानमा गणना हुन्छ, हानजान थुजान सेजान हो। कफी भरिएको छ भने चाहिँ जान भन्ने, खाली छ भने यो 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 खाली छ भने फेरि गे हुन्छ, जान हुँदैन। तरल पदार्थले भरिएका कुराहरूमा चाहिँ जान भन्ने, अन्यथा गे भन्ने है। अब यसको यो खाली भए पनि भरि भए पनि, अब यहाँ भित्र के छ, दुध छ। अब खाली भए पनि भरि भए पनि अब यो खाली भनेर यसरी त दिँदैन है, भित्र केही नभएको त यसरी दिन्न नि। अब यो दियो कतिवटा छन् भन्यो भने गेमा गणना गर्ने है त। ल अब टेलिभिजन, अब फोदा हेर्न मिल्ने के हो त भन्दा टेलिभिजन फोदा, फिल्म के अरे टिभी हेर्नु, यङवारुल फोदा, यङवा भने चाहिँ फिल्म हेर्नु, टिभी हेर्नु, फिल्म हेर्नु। अब टेलिभिजन यङवा। अनि छेक किताब, छेक किताब है। सिनमुन भनेको के हो, पत्रिका। सिनमुन भनेको पत्रिका हो, न्युज पेपर भनेर सम्झिने है त। छाप्छो पनि भन्छ,
अब यो त यसलाई के सम्झिने? इगसुन मुअसिमनिका भन्छ, छेकिमनिदा भन्नु पर्यो। इगसुन मुअसिमनिका भन्छ है। सिनमुन इम्निदा पत्रिका, एकता पढ्नु, खोङ्बु आधा अध्ययन गर्नु, थोक्सा आधा नोबल पढ्ने कुरा अब हामीले भनिसक्यौँ है, पुस्तक पढ्नु। ल अब फिनखाने थुरखाल माल्लो आलमाजुन गसुल सुसे मिल्ने कुरा चाहिँ लेख्नुहोस् भन्छ। अनि इल गयो, अब यसलाई उचित कुरा चाहिँ लेख्न पर्यो। अब इल गयो छेकलाई छेकुल इल गयो हुनु पर्यो, म गयो फाबुल म गयो, मास्यायो खफिरल मास्यायो। अब यो मासिदा छ नि, माथि पनि छ। अब यसलाई मासिदालाई के सम्झिने? यस्तो मासिदा भनेको तरल पदार्थ पिउने, तरल पदार्थ पिउने कुरा। अनि फ्युदा भन्ने छ, यो फ्युदा भनेको के भयो? चुरोट अथवा धुवाँ, धुवाँसँग सम्बन्धित कुरा, धुवाँ पिउने, त्यो सम्झिने है त। ल इल गयो भने अब के सम्झिनु पर्यो? छेगुल इल गयो है। अनि फाबुल मगयो, खफिरुल मासेयो, यङवारुल पायो है। यो खाली ठाउँहरू पनि प्र्याक्टिस गर्ने। जति धेरै लेख्नुभयो, जति धेरै बोल्नुभयो, जति धेरै हेरिराख्नुभयो भाषा त्यति राम्रो बन्छ। छोड्यो भने जतिकै ट्यालेन्ट भए पनि यो छिट्टै बिर्सिन्छ है त। ल अब यो मोमुरो कुन्नानुन योङन दुल भने चाहिँ अब मो स्वरमा अथवा भोवेल इन हुने भनेको है। अवस्था चाहिँ आयो अयोगा फुछुल्ते, अब आयो अयो चाहिँ फुथुल्ते जोड्ने बेलामा चाहिँ आ अगा थाल्ला खागना अगानुई माझिमाग मौम भने चाहिँ भिएसटी को अन्तिम स्वर आ अगा हानाउई मौमुरो छुक्याङ थैगिदो हान्दा। अब हामीले कुन कुन बेला आ प्रयोग हुन्छ, कुन कुन बेला अ प्रयोग हुन्छ, अस्तिको क्लासमा हामीले सबै पढिसकेका छौँ। अब यसमा हामी धेरै टाइम दिनौँ है त। छाताको छा प्लस आ कमन लिने कुरा चाहिँ सिक्न पर्यो क्या है, कमन लिने कुरा चाहिँ सिक्ने। जस्तो इक्जाममा के आइदिएर हुन्छ, छा आयो आइदिएर हुन्छ है, अन्डरलाइन गरेर अब मिलाउ भन्छ। यो बेला हामीले ख्याल गर्नु पर्यो छा भिएसटी हो, पछाडि जोडिने आयो हो, छामा अन्तिममा स्वर आ नै छ, पछाडि पनि आ आ दुईटा जोड्दा दुईटा छुट्टै भनिराख्नु पर्दैन, एउटा मात्रै छायो भन्ने, यसरी सम्झिन पर्यो है। ल अब मासिदाको के हुन्छ त? मासिदाको भिएसटी, मासी भिएसटीको अन्तिममा फाछिम नभएको इ छ भने पछाडि यो जोडिन्छ भन्ने नियम हुन्छ नि हाम्रो हो, यो जोडिन्छ भन्ने हुन्छ, यस्तै लेखेर ल सच्याउ मिलाउ भन्छ। भिएसटीको अन्तिम भवेल इ पनि छ, पछाडि यो जोडिया छ, यसरी सम्झेर भएन। मासिदाको भिएसटी के हुन्छ? मासी, अब यो यसलाई इलाई हटाइदिने, यहाँ के जोड्ने, इलाई हटाएर मासी जोड्नु पर्यो, मासी यो पछाडि जोड्ने कुरो भएन है त। अब यो रुलुलको कुरामा चाहिँ अब इक्जाममा चाहिँ कस्तो हुन्छ भन्दा यो रुलुल अब मिछोलहरू दुई चारवटा आयो भने एउटा रुलुलवाला त अथवा इगा नुन उन रुलुल यी पार्टिकल मध्ये एउटा न एउटा त आउँछ नै, धेरै सोधिन सक्ने कुरा अनि सोधिएको पनि कुरा हो यो है। रुलुल अब धेरै जसो अरू व्याकरण भन्दा नि अहिले पार्टिकलहरूको अलिकति बढी चाहिँ चासो गरेर सोधिरहेछ पार्टिकलहरू। त्यही भएर यो एउटा चाहिँ रुलुललाई के बुझ्न पर्यो भन्दा नि रुलुल बुझ्ने भनेको काम भएको वाक्य हुनु पर्यो एउटा है, काम भएको वाक्य हुनु पर्यो, काम भएको वाक्य यो हुनै पर्यो। यो काम भएको वाक्य कुनै एउटा हामी वाक्य पढ्दैछौँ, लेख्दैछौँ अथवा कसैले लेख्यो अथवा कसैले सोध्यो, हामी आफै लेख्दैछौँ, अनि त्यो लेखिरहेको बेला चाहिँ त्यो यदि काम नभएको वाक्य हो भने त्यहाँ रुलुल प्रयोगै हुँदैन। जस्तो हो कसरी प्रयोग हुँदैन भन्दा छ आगो त, छ आगो अथवा नेपाली सम्झिँदाखेरि मसँग छाता छ, ल मसँग छाता छ, मैले माथि लेखेको कुरा चाहिँ बुझ्नु पर्यो। काम भएको वाक्यमा मात्रै प्रयोग हुन्छ, अन्त यो रुलुल प्रयोगै हुँदैन। अब मसँग छाता छमा काम छ,
छैन। म छाता किन्छु, त्यहाँ काम छ। म छाता बोक्छु, म छाता ओढ्छु, म छाता बन्द गर्छु, यहाँ काम छ। तर मसँग छाता छमा यो वाक्यमा काम छैन। अब हेर्नु अर्को, अब यो छाता महँगो छ, यो छाता महँगो छ। अब यो छाता महँगो छ त्यहाँ कतै रुल उल प्रयोग होला त? यो छाता महँगो छ, काम नभइकन प्रयोगै हुँदैन भनेपछि त अब अरू कसैको विशेषता होस्, कसैको परिचय दिने कुरा होस्, जेसुकै होस्, त्यहाँ रुल उल त प्रयोग हुने कुरै भएन क्या, हुँदै हुन्न। अथवा हामीले वाक्य बनाउनुभन्दा पहिला विचार गर्नु पर्यो, अथवा वाक्य लेख्दै गर्दा विचार गर्नु पर्यो। पार्टिकल लेख्ने कुरामा चाहिँ यो चाहिँ कसैको परिचय दिएको हो कि, कसैको क्वालिटी व्यक्त गरेको हो कि, कसैको प्रशंसा गरेको हो कि, कसैको आलोचना गरेको हो कि, हो ती अहिले मैले भनेका विषयवस्तु हुन् भने त्यहाँ इगा नुन हुन् अवस्था अनुसार प्रयोग गरिन्छ, त्यहाँ रुलुल प्रयोग हुँदैन, किनकि त्यहाँ काम छँदैछ, कामै छैन भने चाहिँ अब काम भएको वाक्यमा मात्रै प्रयोग गरिन्छ भनेपछि वाक्यमा के हुनु पर्यो? काम हुनु पर्यो। जस्तो शिक्षक कोरियन भाषा पढाउनुहुन्छ, त्यो वाक्यमा काम छ। विद्यार्थीले पढ्छन्, काम छ। अब म बेन्च सार्छु, म सामान सार्छु, म गाडी चलाउँछु, म खाना पकाउँछु, म कफी पिउँछु, म कुनै सामान उठाउने, राख्ने, सार्ने, यस्तो खालको एक्सन भवहरू, कामहरू, एक्सन भवहरू है। अब त्यसमा पनि खाँदा, ओदा, थानिँदा यस्तो खालको हुँदैन। एक्सन भवहरू अरू कामहरू जस्तो चलायमान क्रिया बाहेकका खाँदा, ओदा, थानिँदा, यिनीहरूमा चाहिँ जस्तो म बजार जान्छु भन्दा बजारलाई जान्छु बनाउनु त मिलेन नि हो। त्यो बेला के ख्याल गर्नु पर्यो भन्दा तपाईँले छोटोमा रुलुल कहाँ प्रयोग गर्ने त भन्दा काम भएको वाक्यको अन्तिम नामको पछाडि, काम भएको वाक्यको अन्तिम नामसँग के हुन्छ? रुलुल जोडिन्छ। अब अवस्था अनुसार जोड्ने के है। काम भएको वाक्यको अन्तिम नामसँग रुलुल जोडिन्छ। अथवा यो पनि बुझिएन भने नि काम हुन पर्यो। जस्तो लेख्नु के पर्यो भन्दा नेपालीमा के छ भन्दा, नेपालीमा लेख्नु के छ भन्दा म फोटो खिच्छु, म फोटो खिच्छु। नेपालीमा कसैले तपाईलाई लेख्यो भने म फोटो खिच्छुलाई कोरियन भाषामा लेख भन्यो भने त्यो बेला तपाईँले के लेख्नुपर्छ कोरियन भाषामा भन्दा छनन फोटोलाई साजिन, अब यहाँनिर ख्याल गर्ने है, फोटो खिच्छु कोरियनमा लेखेको छ, हामीले लेख्न के पर्छ भन्दा साजिन उल फोटोलाई खिच्छु हुनुपर्छ, फोटोलाई खिच्छु। भात खान्छु कसैले लेख्ने, रुलुल कहाँ जोड्ने त भन्दा रुलुल जोड्ने एउटा अवस्था क्लियर के हुनु भन्दा भात खान्छु भन्ने हो भने अथवा भात खानुहोस्, भात पछाडि जोडेर खानुहोस्, खान्छु, खाँदैछु, जेसुकै होस् के पछाडि यस्तो काम आएको अवस्थामा भातको पछाडि के लेख्नु पर्यो? लाई, भातलाई खान्छु, फोटोलाई खिच्छु, कोरियन भाषामा लेख्नु पर्यो क्या। हो त्यस्तो खालको लाई लेख्ने बेला चाहिँ के हुन्छ? रुल उल प्रयोग गर्न मिल्छ। सामानलाई सार्छु, सामानलाई बोक्छु, जुत्तालाई लगाउँछु, जुत्तालाई खोल्छु। अब तपाईँले के सम्झिनु पर्यो भन्दा सिनबाल लेखेर सिनबाल फत्ता भनेर चाहिँ के भयो? खोल्नु। अब फत्ताबाट के भयो? मानौ फत सुम्निदा भयो, सिनबाल फत सुम्निदा भयो है। सिनबाल फत सुम्निदा भइसकेपछि जुत्ता खोल्छु भयो। यसरी वाक्य लेखेर आछ भने तपाईँलाई लाग्न पर्यो कि यो रङ छ। सिनबाल फत सुम्निदा छ भने यो अझै पूर्ण भएको शुद्ध वाक्य भएको छैन। अनि यो बेला के ख्याल गर्नु पर्यो? जुत्ता खोल्छु मात्रै लेखा छ, कोरियन भाषामा लेख्दा त जुत्तालाई खोल्छु हुनु पर्यो नि, सिनबालको पछाडि सिनबारुल यस्तो हुनु पर्यो, जुत्तालाई खोल्छु हुनु पर्यो। अब चिठी पठाउँछु लेखा छन्, फेन्जी फोनेम निदा लेखा छन्, त्यो रङ भयो। त्यो किन फेन्जी फोनेम निदा मात्रै लेखेको, चिठी पठाउँछु मात्रै किन लेखेको?
चिठीलाई पठाउँछु लेख्नु, चिठीलाई पठाउँछु, खानालाई खान्छु, खानालाई पकाउँछु, भाँडा माझ्छु मात्रै लेखेको छ भने किन भाँडा माझ्छु मात्रै भयो, भाँडालाई माज्छु लेख्न पर्यो कोरियन लेख्दाखेरि। जस्तो पङ्खा मर्मत गर्छु भने पङ्खालाई मर्मत गर्छु, लाई चाहिँ जोड्न पर्यो। जेसुकै काम पनि, पर्दालाई खोल्छु, झ्याललाई बन्द गर्छु, झ्याललाई खोल्छु, बत्तीलाई बाल्छु, बत्तीलाई निभाउँछु, त्यति त बुझ्न सकिन्छ नि। भनेको यस्तो वाक्यहरू बोल्दा मात्रै रुल उलको प्रयोग गरिन्छ, वाक्यको अन्तिम नाममा प्रयोग हुन्छ, अगाडि प्रयोग गर्न मिल्दैन। जस्तो किन मिल्दैन भन्दा म बिहान उठेर साथीलाई भेटेर सँगै कफी पिउँछु। अब यो यति जति ठुलो वाक्य यहाँ भए पनि, जति लामो वाक्य भए पनि हामीले सम्झिने कहाँ त रुलुल कहाँ लेख्ने हो त भन्दा सबैको आफ्नो ठाउँ छ। रुलुल कहाँ लेख्ने हो त भन्दा वाक्यको अन्तिम नाममा मात्रै लेखिन्छ, त्यहाँ लाई अर्थ होस् नहोस् के फरक पर्दैन, वाक्यको अन्तिम नाममा मात्रै लेखिन्छ। भनेपछि त म बिहान समय सूचक नाम भयो, अन्तिम नाम त होइन, उठेर काम भयो, साथी काम भयो, के अरे नाम भयो, साथी नाम भयो, तर यो अन्तिम नाम त होइन नि। साथीको पछाडि फेरि भेटेर फेरि काम छ, फेरि सँगै कफी पिउँछु भने त यो वाक्यको अन्तिम नाम के भयो? कफी भयो। अब हामीले लाई कहाँ लेख्ने त भन्दा सर पढ्दै जाँदा अन्तिममा कफी पिउने काम छ, काम भएको वाक्यको अन्तिम नाममा भनेको छ, त्यही भएर अन्तिम नाम कफी हो। कफी यसलाई लेख्नलाई हामीले के कसरी लेख्नुपर्छ? कफी रुल मास्यो, कफीलाई पिउँछु, यस्तो हुनुपर्छ। कफीलाई पिउँछु, बिहान उठेर साथीलाई भेटेर अन्त सँगै कफी पिउँछु, अन्तिमको त्यसरी लेख्नु पर्यो। अब यहाँ यो लाई लेख्नलाई के गर्ने त भन्दा छिङ्गुएगे। अब यो यसरी वाक्य छनुन आचिमे इरनागो छिङ्गुरुल मान्नास। अब यहाँ यो यसरी टुङ्गिएको मानेर छिङ्गुरुल पनि यहाँ लेख्न मिल्यो, टुङ्गिएको वाक्य छ क्या। भने चाहिँ म बिहान उठेर साथीलाई यहाँ भेटेर भनेपछि त अर्को आशा ग्राम जोड्छ, यहाँ एउटा काम त यहाँ भएको छ हुन चाहिँ, तर वाक्यको अन्तिम नामको पछाडि रुलुलको प्रयोग गर्नुपर्छ भन्ने चाहिँ ख्याल गर्नु पर्यो है। अथवा छोटो गरी सम्झिँदा भातलाई खान्छु, बजार के अरे सामानलाई किन्छु, सामानलाई बेच्छु, स्याउलाई खान्छु, ब्रस किन्छु, मासुलाई किन्छु, मासुलाई पकाउँछु, मासुलाई खान्छु, अगाडि जेसुकै हुन् वाक्य टुङ्ग्याउँदा त्यहाँ के जोड्नु पर्यो? रुल अथवा उल पार्टिकल जोड्नुपर्छ भनेर चाहिँ सम्झिनु पर्यो। अब भवेल इ फाछिम छ भने उल हुन्छ, कन्सोनेन्ट इन छ भने फाछिम छैन भने रुलको प्रयोग हुन्छ। फापमा फाछिम छ त्यही भएर फाबुल भयो, सागुवामा फाछिम छैन त्यही भएर सागुवा रुल भयो। यसरी सम्झिने है। थोङजाक म्यङसा प्लस हादा योङ अन उन उइमी फेनवा अपसी थोङजाक म्यङसा प्लस उल रुल उइ 형태로 사용할 수 있다 भनेको के भन्दा हामीले पढाएको के हुन्छ भन्दा छन्वा हादा। अब छन्वा हादालाई छन्वा हेयो यो पनि मिल्यो, अनि छन्वालाई छुट्याएर हेयोलाई छुट्याएर बीचमा छन्वारुल हेयो, उन्नोङुल हेयो हो, यसरी चाहिँ प्रयोग गर्न सकिन्छ भनेको है। ल वाङमिन सिनुन फाबुल मगयो, वाङमिनले के खान्छ? भात खान्छ। ओ अब भन्या छ भात खान्छ, तर लेख्या के छ? भातलाई खान्छ। लेख्नु यस्तो पर्छ, लाई खाने भन्ने कुरा लेख्नुपर्छ। छाया सिनुन छिगुम छेकुल इल्गयो, छायाले अहिले किताब पढ्छ। मिनमिन आउङ सिनुन उनुल यङवारुल फायो, मिनमिन आउङजीले आज यङवा भनेको फिल्म फायो भने के भयो? हेर्छ, फिल्मलाई हेर्छ भयो क्या है।
ल 알바준 것을 골라 문장을 완성하세요. 신문 के पत्रिका, 물 पानी, 책 किताब, 밥 भात, जुस जुस, टेलिभिजन टेलिभिजन। ल अब डडर उल रुल फायो छ। अब फायो केसँग जोडिएला भन्दा हेर्ने कुरा एउटा टेलिभिजन छ है, टेलिभिजन। टेलिभिजनको अब उल जोड्ने फायो। अनि इल गयो सिनमुन, सिनमुनमा फाचिम छ उल, अर्को पनि इल गयो छ छेक, अब उल नै हुन्छ फाचिम छ। डडर मास्यायो भनेको छ एउटा छुस, अब रुल हुन्छ यसमा फाचिम छैन। अनि डडर मास्यायो भनेको छ, फेरि अर्को मास्यायो भनेको छ मूल फाचिम छ मुरुल हुन्छ। अनि मगयो भनेको छ, मगयो भनेको चाहिँ फाप भयो भात, फापमा फाचिम छ, फाबुल मगयो भनेको भात खान्छ। ल के छ बुझिरहेछ? ल बिस्तारै क्लास नछोडी पढ्ने बानी बसाल्ने है त। इक्जाम किनभने छिट्टै इक्जाम खुल्ने हल्ला छ, भोलि इक्जाम खुलिसकेपछि इक्जामको तयारी पुग्दैन है त। अलिकति मजाले मेहनत गरेर पढ्ने बानी बसाल्ने। इक्जाम्पलमा वाङमिन्सी छिको मोयो भन्छ, पाङुल मगयो, पाउरोटी खान्छु। यस्तै वाङमिन्सी छिको मोयो के भन्ने? मुरुल मास्यो। वाङमिन्सी छिको मोयो छेकुल इलगयो। वाङमिन्सी छिको मोयो ख्वाजारुल मगयो। वाङमिन्सी छिको मोयो याङवारुल फायो। वाङमिन्सी छिको मोयो 커피를 마셔요. 왕민씨 지금 뭐예요? 사과를 먹어요. 왕민씨 지금 뭐예요? 신문을 읽어요. 왕민씨 지금 뭐예요? 우유를 마셔요. यस्तो है त। ल लिसनिङ चाहिँ धेरै प्र्याक्टिस गर्ने हो किताबको। 왕민 씨, 지금 뭐 해요? 저는 텔레비전을 봐요. 푸엉 씨도 지금 텔레비전을 봐요? 아니요. 저는 밥을 먹어요. ल फेरि सुन्नु त। 왕민 씨, 지금 뭐 해요? 저는 텔레비전을 봐요. 푸엉 씨도 지금 텔레비전을 봐요? 아니요. 저는 밥을 먹어요. 왕민 씨, 지금 뭐 해요? अन्त के भन्यो? वाङमिन्सी 지금 뭐예요? 왕민지. अन्त वाङमिन्जी what are you doing now भन्छ। वाङमिन्जी अहिले के गर्दै हो? अब 지금 뭐 해요? अहिले के गर्छौ? हेयो भने त छ छु हो, तर त्यति अहिले के गर्छौ भएन, अहिले के गर्दैछौ, के गरिरहेछौ त्यस्तो भनेको है त। 저는 텔레비전을 봐요. 저는 텔레비전을 봐요. म के गर्दैछु? टेलिभिजन, टिभी हेर्दैछु भनेको है, टिभी हेर्दैछु। 푸엉 씨도 지금 텔레비전을 봐요? तपाई पनि अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ? म टेलिभिजन हेर्दैछु, तपाई पनि अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ? 아니요. 저는 밥을 먹어요. अह, म के फाबुल मगयो भनेको म के गर्दैछु? भात खाँदैछु। अन्त आनियो छनन फाबुल मगयो। अह, म भात खान्छु। मगयो भने त छ छु हो नि त। तर यहाँ बुझ्न के पर्यो भन्दा म नो I am eating, म चाहिँ खाइरहेको छु है।
म चाहिँ अहिले भात खाँदैछु, यस्तो खालको हुन्छ है। खाइरहेछ नि। ल यहाँ के भनेको छ? थेदाबे फायो वाङमिन सिनन छिगुम मोये हो। वाङमिनले अहिले के गर्दैछ भन्छ है। फुङसिनन छिगुम टेलिभिजन फायो। फुङजीले अहिले टेलिभिजन हेर्दैछ। फुङले के गर्दैछ? फाबुल मगयो, भात खाँदैछ है। त्यो चाहिँ सम्झिनु। अनि वाङमिन चाहिँ छिगुम मोये हो। वाङमिन चाहिँ छिगुम मोये हो। वाङमिनले के गर्दैछ? छनन टेलिभिजनुल फायो। हामीले भन्न सक्नु पर्यो टेलिभिजनुल फायो, टेलिभिजन हेर्दैछ भन्न जान्नु पर्यो है त। ल छेगुल इक्ता किताब पढ्नु, खफिरुल मासिदा कफी पिउनु। ल अब यसले के भनेको छ? छेकुल इक्ता किताब पढ्नु, खफिरुल मासिदा कफी पिउनु। छाहारासी छिगुम मोयो भनेको छ। छाहारा होइन त? छाहारासी छिगुम मोयो, अहिले के गर्दै छाराजी अहिले के गर्दैछौ भन्छ। अनि छाराले अहिले के गर्दैछौ यो भन्दा अनि छनुन छेगुल इल्गयो, म के गर्दैछु? छेक भने किताब पढ्दैछु भन्ने ठाउँमा छिगाल छेगुल इक्ता बनाएको छ नि, यसलाई हामीले के भन्नु? सागवारुल मगयो, सागवारुल मगयो। छनन सागवारुल मगयो। अब अर्को के छ त? छिन्सुसी, छिन्सुसीनन 씨는 뭐예요? 친수지 चाहिँ के गरेर हो? 저는 지금 커피를 마셔요. यसको ठाउँमा 영화를 봐요. 저는 지금 के 영화를 봐요. म चाहिँ अहिले के गर्दैछु? 영화 भनेको फिल्म हेर्दैछु। 저는 지금 영화를 봐요. म अहिले फिल्म हेर्दैछु है। असौसेयो, अस भनेको चाहिँ यो कहिलेकाहीँ के हुन्छ भन्दा नि, यो असको अर्थ कृपया पनि हुन्छ है। यो असको अर्थ कहिलेकाहीँ छिटो भन्ने पनि लाग्छ। अस अस हाँसै हो, छिटो गर्नुहोस्। असौसेयो कृपया आउनुहोस् हो। असको अर्थ चाहिँ छिटो भन्ने पनि हुन्छ। असौसेयो म छाजुसेयो, कृपया आउनुहोस्। के खोज्दै हुनुहुन्छ, के खोज्दै हुनुहुन्छ भन्छ। छुसुरुल हानब्यङ छुसेयो। छुसु हानब्यङ भनेको एक बोतल जुस, एक बोतल छुसेयो भनेको दिनुहोस् भनेको है त। यो खास छात्ता भनेको खोज्नु। म छाजुसेयो, के खोज्नु भएको, के खोज्दै होइसिन्छ, के खोजिसिन्छ, यस्तो भनेको है। सिउसी ग्रामरबाट चाहिँ म के खोज्नुहोस्, सेउ सेउ जोडेर फेरि के खोज्नुहोस् भने के खोजिसिन्छ, के खोजिसिनु भयो, के खोजिसियो, यसो खालको शिष्ट भाषा हो। छात्ता खोज्नु, खुवादा पनि खोज्नुहुन्छ है। ल मुनुवा छङ्बोमा हाङ्गुगे छासिक मुनुवा भन्छ, कोरियाको भुइँमा बस्ने कल्चर होइन त। कोरियाको चाहिँ भुइँमा बस्ने कल्चर, यो विषयमा हामीले पढ्छौँ। 한국의 좌식 문화, होइन त, कोरियाको भुइँमा बस्ने कल्चर, संस्कृति होइन त। कोरियाको भुइँमा बस्ने संस्कृति, कल्चर, भुइँमा बस्ने कल्चर है त। 한국인들은 कोरियनहरू चाहिँ फाङइना कोठा अथवा मारुए फादाक भनेको, यो मारुए फादाक भनेको के भन्दा काठ, पार्केटिङ भन्दा नि हुन्छ क्या। पार्केटिङ बुझिन्न भने
काठ बिछाइएको भुइँ, काठ बिछाइएको भुइँ अथवा काठको भुइँ। अब माटो चाहिँ लिपेको फरक भयो, माटोले लिपेको है, अब चाहिँ प्लास्टर गरेको फरक भयो। पार्केटिङ भनेको काठ बिछाइएको, काठको भुइँ जमिन बनाइएको है। मारुये फादाक भने चाहिँ पार्केटिङ भने चाहिँ। पार्केटिङमा अन्जास भनेको बसेर, अन्ता भनेको के भयो त? अन्ता बस्नु। यसको ठ्याक्कै एउटा आलाई अ बनाइदिएर अन्ता भन्ने छ, त्यो अन्ता भनेको राख्नु भन्छ क्या है। अन्ता भनेको राख्नु, अन्ता बस्नु, अन्ता चाहिँ राख्नु। अन्त मारुए फादाके अन्जास भने चाहिँ मारु भने काठको भुइँमा पार्केटिङमा बसेर कोरियनहरू चाहिँ फाङ भनेको कोठा अथवा मारुए फादाक भनेको पार्केटिङमा बसेर शिक्षा आगना भनेको खाना खाने, शिक्षा आधा खाना खानु, खाना खाने अथवा हिउसिकुल छुयादा, हिउसिकुल छुयादा भनेको हिउसिकुल छुयादा, हिउसिकुल छुयादा अनि सुइदा दुईटा, हिउसिकुल छुयादा र सुइदा भनेको आराम गर्नु। अब माथि चाहिँ प्यासेजमा हिउसिकुल छुयानुन गत भन्ने हुन्छ, तल के हुन्छ सिनुन गत भन्ने हुन्छ, आराम गर्ने कुरा भन्ने हुन्छ नि त। हिउसिकुल छुयानुन आराम गर्ने, हिउसिक छुयादा आराम गर्ने अथवा आराम गर्ने समयको सदुपयोग भन्न मिल्छ क्या। छासिक मुनुवा भुइँमा बस्ने कल्चर, खाजीको इसुम्निदा भनेको खाजीको इत्ता भनेको अपनाइरहेको हुनु, फलो गरिरहेको हुनु, त्यसलाई अनुसरण, त्यसलाई चाहिँ उपयोग गरिरहेको हुनु, प्रयोगमा ल्याइरहेको हुनु है। इरहान यसलाई अर्को भाषामा इरन पनि भन्छ, इरन यस्ता, इरहान यस्ता, इरन भने पनि यस्ता भन्न मिल्छ। छासिक मुनुवानन यस्ता भुइँमा बस्ने कल्चर। खाजोगिना खाकाउन छिङ्गु, खाजोक भनेको परिवार र खागु खाजोक दुइटै परिवार है। खाजोगिना खाकाउन नजिकका छिङ्गु दुलकिरी, नजिकका सहकर्मीहरूको किरी भने चाहिँ बीच, बीच है। सँगसँगै सोथोङ आगो भने चाहिँ सहकर्मीहरू नजिकका साथीहरूले बीचमा अथवा एक आपसमा सोथोङ आगो भनेको सोथोङ आधा, सोथोङ आधा त दाथुम, दाथुम आधा, माल्दाथुम आधा है, इयागी आधा, इयागी आधा, एगी आधा है, कुराकानी गर्नु। इयागी रुइल नानुइदा पनि भन्छ है। अनि मारादा, मारादा भनेको भन्नु भन्ने हुन्छ है, कुरा भन्नु, कुरा गर्नु। अब यी सबै के हुन् त? कुराकानी गर्नु। सोथोङ आधा, दाथुम आधा, इयागी आधा, अन्त थादुम, थादुम आधा, अनि त्यसपछि एगी आधा र मारादा भनेको कुरा गर्नु भन्ने, कुराकानी गर्नु भन्ने सम्झिने। अनि सोथोङ आगो कुराकानी गरेर युदेगाम भनेको सम्बन्धलाई ह्यङसङ आधा भनेको वृद्धि गर्नु, बढाउनु, प्रगाढ बनाउनु है। सम्बन्धलाई चाहिँ यो ह्यङसङ, ह्यङसङ आधा वृद्धि, वृद्धि गर्ने बेला थोमुल छुम्निदा भने चाहिँ सहयोग पुर्याउँछ। छासिक मुनुवारो इने, छासिक मुनुवा भनेको भुइँमा बस्ने कल्चरको इनहे भनेको भुइँमा बस्ने कल्चरको इनहे कारणले, वनिन कारणले, वनिन कारणले, इनहान कारणले, सायु कारणले अनि इयु पनि कारण, सबै के हो? कारण हो। इनहान वनिन है,
सायो, इयु सबै के हो? कारण। अनि इन्हे कारणले हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू थेबुबुन अधिकांश छिबानेछ घरभित्रै सिनबारुल फतको जुत्ता खोलेर स्याङ्वारामिया जीवनयापन गर्छन्, बाँच्छन् भने फादागे आन्जास भुइँमै बसेर शिक्षा हानुन खाना खाने सिक्ताङ रेस्टुरेन्ट पनि सुइब्गे फोल्सुई सुम्निदा सजिलै देख्न सकिन्छ भन्छ है। र फेरि एकचोटि हेर्नु त, हाङ्गुगिन दुरुन कोरियनहरू चाहिँ फाङ्गिना कोठा अथवा मारुए फादागे मारु काठको भुइँमा अथवा काठ बिछ्याइएको भुइँमा अथवा पार्केटिङ गरिएको भुइँमा आन्जास बसेर शिक्षाहरू लागना खाना खाने अथवा हिउसिकुल छुयानुन आराम गर्ने अथवा आरामको समय सदुपयोग गर्ने छ्वासिक मुनुवा भुइँको कल्चर, भुइँमा बस्ने कल्चर खाजीको इसुम्निदा अपनाइरहेका छन्। इराहान यस्ता छ्वासिक मुनुवानन् यस्ता भुइँमा बस्ने कल्चरले चाहिँ खाजोगिना परिवार अथवा खाक्काउन छिङ्गुदुलकिरी नजिकका साथीभाइहरूको बीचमा सँगसँगै सोथोङागो कुराकानी गर्ने, युदेगाम सम्बन्धलाई ढङसँग आनुन सम्बन्धलाई प्रगाढ बनाउने, नजिक बनाउने, मजबुत बनाउने, अझ सम्बन्धलाई अझ वृद्धि गर्ने है, अझ बढाउने, त्यो बेला चाहिँ थोमुल छुम्निदा सहयोग पुर्याउँछ। छ्वासिक मुनुवारो इए छ्वासिक भुइँमा बस्ने कल्चरको कारणले हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू थेबुबुन अधिकांश छिबे आनेछ घरभित्र सिनबारुल फद्गो जुत्ता फुकालेर भने चाहिँ जुत्ता बाहिरै फुकाले भित्र गएर स्याङ्वाराम्य जीवनयापन गर्छन् भने फादाके आन्जास भुइँमा बसेर शिक्षा आनुन खाना खाने सिक्ताङतो सुइप्गे फोल्सु सुम्निदा। घरमा त यो सिस्टम छ तर होटेलतिर पनि जुत्ता बाहिरै खोलेर भित्र गएर भुइँमा बसेर खाना खाने सिस्टम चाहिँ छ भनेको अब त्यो हामीलाई केही पनि नयाँ छैन, किनकि नेपालमा पनि धेरै त्यस्ता रेस्टुरेन्टहरू खुलिसके जो चाहिँ जुत्ता चप्पल बाहिरै खोलेर भित्र क्याबिनमा गएर अथवा भुइँमा गएर मजाले बसेर चाहिँ गफगाफ गर्ने अथवा खाना खाने रेस्टुरेन्टहरू नेपालमा पनि छन् है त। ल ल हेर्नु त, हो यसरी अब यहाँ तल चाहिँ भुइँ छ है। अब यो पार्केटिङ गरिएको भुइँहरू हुन्छ टक्क। अब यहीँ टेबल हुन्छ, अनि टेबलमा चाहिँ अब हामी के गर्छौँ, यो डाइनिङ खाना खाने टेबल भयो, पहिला सबै थरी राखेर यहाँ सजाइन्छ, त्यसपछि तल बसेर एक यहाँ एक त्यहाँ एक त्यहाँ एक त्यहाँ यसरी ठाउँ पुग्ने गरी चाहिँ मजाले बसेर खाना खाने चलन छ है त। ल अब छासिक मुनुवाका हेन्दे हेतु भुइँमा बस्ने कल्चर यो नि त 현대 हेन्दे भनेको छ नि, अनि 현재 हेन्दे 현재 वर्तमान, हेन्दे र 현재 भनेको वर्तमान। वर्तमानमा पनि छिसोक थैनन्, छिसोक भनेको निरन्तर, छिसोक निरन्तर, खोसोक पनि निरन्तर लगातार, यनसोक भन्छ है, यनसोक पनि लगातार निरन्तर, कुजुनी भन्छ, कुजुनी, कुजुनी पनि निरन्तर लगातार भन्छ, कुनिम अप्सी भन्छ है, कुनिम, कुनिम अप्सी, कुनिम अप्सी भनेको लगातार। अब छिन्याङ, छिन्याङ, छिन्याङ पनि लगातार। छिसोक, खोसोक, यनसोक, कुजुनी, कुनिम अप्सी होइन त, कुनिम अप्सी अथवा छिन्याङ, यो भनेको निरन्तर भनेर सम्झिने है। छिसोक, खोसोक, यनसोक, कुजुनी, कुनिम अप्सी, यो सबै लगातार निरन्तर भन्ने हुन्छ। छिसोक थैन्यौँ निरन्तर भइरहने यी कारण चाहिँ हाङ्गुगे छन्थोङ कोरियाको परम्परागत नानबाङ फाङसिक भनेको तातो कोठा बनाउने फाङसिक भनेको शैली। अब हेर्नु है, नानबाङ भन्छ नि, यो नानबाङ भनेको तातो कोठा हो के, तातो कोठा, कोठा। अब नानबाङ्गे त कोठा तातो बनाउने, तातो बनाउने मेसिन,
कोठा तातो बनाउने मेसिनलाई नानबाङ्गी भन्छ। जस्तै के मेसिन त भन्दाखेरि नाल्लो, नाल्लो भनेको हिटर, हिटर के हो? अनि छङ्गी छाङफान, यो भने चाहिँ विद्युतीय बेड, विद्युतीय डस्ना, जसलाई बेड तातो बनाउने डस्ना, छङ्गी छाङफान भयो है। अनि त्यसपछि नाल्लो भनेको हिटर, छङ्गी छाङफान भनेको विद्युतीय डस्ना, बेड तातो बनाउने कुरा। अब कोठा तताउनलाई प्रयोग गरिने, अब एसीबाट पनि तातो बनाउन मिल्छ है। हो, अब नानबाङ्गी भने चाहिँ कोठा तातो बनाउने मेसिन हो भने अब त न्याङ न्याङ बाङ्गी, न्याङ बाङ भनेको हो त भन्दा चिसो, चिसो कोठा बनाउने, चिसो कोठा बनाउने मेसिन, चिसो कोठा मात्रै भन्नु न, चिसो कोठा नानबाङ भनेको। अब के अरे न्याङबाङ भनेको न्याङबाङ पछाडि गी पनि जोडिएको छ भने कोठा चिसो बनाउने, चिसो बनाउने के मेसिन, कोठा चिसो बनाउने मेसिन। जस्तो सनफुङ्गी, सनफुङ्गी। अब यहाँ माथि फेरि के हुन्छ थाहा छ? यलफुङ्गी हुन्छ। यलफुङ्गीले पनि के गराउँछ? तातो गराउँछ। सनफुङ्गी अनि अर्को भनेको के भयो? एयखन, एयखन। सनफुङ्गी सन सन आधा शीतल हुनु, सनफुङ्गी शीतल बनाउने कोठा। अनि यल फुङ्गी भनेको छ नि, यल्ला भने यल भनेको के हो? तातो हो, तातो। फुङ भने चाहिँ हावा पठाउने, हावा निकाल्ने, गी भने मेसिन हो। यसरी सम्झिनु पर्यो। अनि कोठा नानबाङ तातो बनाउने एउटा शैली ओन्दोलको कारणले। अब त छन्थोङ नानबाङ फाङसिक नै कसलाई भनिन्छ? ओन्दोललाई भनिन्छ। परम्परागत कोठा तातो बनाउने शैली भनेकै के हो? ओन्दोल हो। यही इक्जाममा आइदिन सक्छ, यही आएर ओन्दोलको ठाउँमा तल खाली ठाउँ ओन्दोल आएर यसको ठाउँमा खाली ठाउँ आउन सक्छ। त्यही भएर परम्परागत पहिलाको कोठा तातो बनाउने सिस्टम आयो भने भन्ने बित्तिकै ओन्दोलमा टिक लाउनु पर्यो है। ओन्दोलको यङ ह्याङ भनेको के हो त? प्रभाव। ओन्दोलको प्रभाव तेमुने रागो हाम्निदा, प्रभाव कारणले हो भन्ने चाहिँ गरिन्छ। भनेको के भन्दा अझै यो भुइँमा बस्ने कल्चर चाहिँ वर्तमान समय अहिले यो 21औं शताब्दीमा पनि भुइँमै बस्ने कल्चर चाहिँ निरन्तर भइराख्नुको कारण, उनीहरूले निरन्तर फलो गरिराख्नुको कारण भनेको कोठा चाहिँ तातो बनाउने, कोरियाको परम्परागत कोठा तातो बनाउने सिस्टम ओन्दोलको प्रभावको कारणले हो। भनेको भुइँमा बस्यो भने के हुन्छ? आनन्द आउँछ, तातो हुन्छ। भुइँ तातो बनाउने सिस्टम उनीहरूले जोडिएको हुन्छ, त्यही भएर मान्छेहरू धेरै जसो भुइँमा बस्छन्। ओन्दोरुन ओन्दोल चाहिँ फादागुल के तातो सागे भुइँ न्यानो बनाउने हाङ्गुके छन्थुङ नानबान कोरियाको परम्परागत कोठा तातो बनाउने सिसुथेम भन्छ। यो सिस्टम भनेको छेगेलाई पनि सिस्टम भन्छ है, छेगे। अनि छेदो पनि प्रणाली हो, सिस्टम हो। अनि सिसुथेम भने पनि सिस्टम हो, प्रणाली, सिस्टम है, एउटा सिस्टम। अब यस्तो हुन्छ कि प्यासेजमा सिस्टम आइदिन्छ, तल अप्सनमा फेरि छेदो अथवा छेगे आइदिन्छ। त्यही भएर फिसुतमालहरू हामीले यति इम्पोर्टेन्ट फिसुतमाल हुन्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ। अनि त्यो सिस्टमको रूपमा यर खागो विभिन्न परिवारले मोया जम्मा भएर सानो बस्ने आफातेसदो अपार्टमा पनि फाइफु कादा, फाइफु भने पाइपलाई, फादागे भनेको पाइपलाई, फादाग भनेको भुइँमा, कारा भनेको बिछाएर तुगौन मुरुल सुनान सिकिनुन फाङ्से गुरो सायुङ फेम्निदा भनेको तातो पानी प्रवाह गर्ने अथवा तातो पानीलाई त्यहाँ पठाउने एउटा सिस्टम चाहिँ के गर्छन्, प्रयोग गर्छन्। भने चाहिँ अब अपार्टमा के गर्ने, होसु, होसु भने पाइप भयो है, पाइप भयो। अनि फाइफो भने अब ठुला ड्यामहरू, फाइफो पाइप, जस्तो ठुला ड्यामहरू हुन्छ नि, एक ठाउँबाट अर्को ठाउँ पानी पास गर्ने ठुला हो, त्यस्ता खालका ठुला मोटा त्यस्ता खालका पाइपलाई फाइफो भन्छ। होसु भने ससाना बारीसारी चार्ने है, सानातिना पाइपहरूलाई चाहिँ होसु भन्छ। फेरि होसुमा पनि यो हो लेखेर
यस्तो वाला होसु भन्यो भने त हुँदैन नि फेरि है। यो होसु के हुन्छ, गहिरो टी भएको चाहिँ गहिरो के हुन्छ, ताल हुन्छ, त्यही भएर यो ताल हो भन्ने सम्झिनु है। अब ग्वान, ग्वान फेग्वान, ग्वान भयो, फेग्वान भयो है, अनि फाइफो भयो, फाइफो, अनि होसु भयो। यो चारवटै के हुन्, पाइप। ग्वान पनि पाइप, फेग्वान पनि पाइप, अनि फाइफो पनि पाइप, होसु पनि पाइप है। ल फाइफो फादाके काल्ला भने बिछ्याउनु ओछ्याउनु भन्छ। अब भुइँमा चाहिँ पाइपलाई भुइँमा बिछ्याएर त्यसमा तातो पानी हालेर त्यो शैली अपनाइन्छ, प्रयोग गरिन्छ अरे कोठा तातो बनाउने अहिलेका वर्तमान अपार्टमा पनि। फाकेस बाहिर पनि छुरो प्राय सोफा, बाहिर पनि प्राय सोफा, उइजा कुर्सीमा आन्जा भनेको बसी बसेर स्याङ्वाल हानुन जीवनयापन गर्ने छलमुन साराम भनेको जवान मान्छेहरू पनि छिबान यस घरभित्र छाजु तातुसान फादागी हान्जा प्राय चाहिँ न्यानो तातो न्यानो घरमा बसेर अथवा भुइँमा बसेर टेलिभिजन फोगिगना सुइगित हाम्निदा टेलिभिजन हेर्ने अथवा आराम गर्ने पनि गर्छन्। ल हेर्नु त, छ्वासिक मुनुवागा हेन्देयोदो वर्तमान यो भुइँमा बस्ने कल्चर वर्तमान समयमा पनि निरन्तर भइराख्ने कारण मान्छेले अपनाइरहेको मन पराइरहने कारण हाङ्गुगे छन्थोङ नानबाङ कोरियाको भुइँमा बस्ने कोरियाको परम्परागत एउटा नानबाङ फाङ्सिक भनेको कोठा तातो बनाउने सिस्टम जो के हो ओन्दोल। यसलाई चाहिँ ख्याल गर्नु पर्यो, ओन्दोलको प्रभावको कारणले भएको हो रे है। ओन्दोरुन ओन्दोल चाहिँ फादाकुल भुइँमा तातुसागे हानुन भुइँलाई न्यानो बनाउने हाङ्गुगे छन्थोङ नानबाङ कोरियाको परम्परागत कोठा तातो बनाउने शिशुथेम सिस्टमको रूपमा यर खागो विभिन्न परिवारले मैया जम्मा भएर सानोन बस्ने आफात यस अपार्टमा पनि फाइपुरुलाई फादागे कारा पाइपलाई भुइँमा बिछ्याएर तुगौन तातो मुरुल सुनान सिकिनुन तातो पानी प्रवाह गर्ने त्यसमा पठाउने फाङ्सी गुरु त्यो शैली सायुङठेम्निदा अपनाइन्छ, प्रयोग गरिन्छ। फाक्यसनुन बाहिर छुरो प्राय सोफाना उइजाए बाहिर प्राय सोफा अथवा कुर्सीमा आन्जा बसेर स्याङ्वारानुन जीवनयापन गर्ने छलमुन सारान्दुल्दो जवान मान्छेहरूले पनि छिबान घरभित्र छाजु प्राय तातोसान फादागी आन्जा तातो भुइँमा बसेर टेलिभिजन फोगना सुगिदा हाम्निदा टेलिभिजन हेर्ने अथवा आराम गर्ने पनि गर्छन्। भनेको अफिसतिर अब सधैँ भुइँमै बस्छु भनेर पनि हुँदैन, अफिसतिर सोफामा बसेला कुर्सीमा बसेला, तर घर पुगिसकेपछि जवान मान्छेहरूले पनि भुइँमै बस्न रुचाउँछन्। त्यो रुचाउनुको कारण अब हामीले बुझिसक्यौँ, कोरियाको एउटा घर न्यानो बनाउने तातो बनाउने परम्परागत एउटा शैली अथवा सिस्टम ओन्दोलको कारणले हो भने चाहिँ अत्याधिक धेरै अब चिसो हुन्छ, चिसो हुँदा चाहिँ तातो न्यानो बस्दा पनि आनन्द लाग्ने खालको भुइँ भयो भने सबैले बस्न मन परायो नि हो। त्यो कारणले चाहिँ अब अहिलेका नयाँ अपार्टमा पनि त्यो भुइँमा चाहिँ अथवा चाहिँ कोठाको भुइँमा घर बनाउँदै गर्दा पाइपहरू बिछ्याएर त्यसमा तातो पानीहरू पठाएर त्यो पाइप तात्यो भने के हुन्छ, माथिको भुइँ तातो हुन्छ। हो त्यो सिस्टम चाहिँ अपनाइरहेका छन्। त्यो न्यानो हुने सिस्टमले गर्दा कोरियन मान्छेहरू वर्तमान समयमा पनि भुइँमै बस्न के गर्छन्, रुचाउँछन् भनेर सम्झिनु पर्यो है त। छिगुम हागो इन्नु निरुल माराल सुइत्ता। अहिले अब यो पाठ पढिसकेपछि हामीले के गर्छौँ, अहिले गरिरहेको काम भन्न सक्छौँ। भनेको छिगुम मुसुल हागो इस्सुम्निका अहिले के गर्दै हुनुहुन्छ भन्ने क्वेसन पनि गर्न सक्छौँ। अब उसले छनन् कफिरुल मासीको इच्छा, म कफी पिरहेको छु भने कफी पिरहेको छु, पढाइरहेको छु भने खारुचीको इच्छा हो, सिकाइरहेको छु, पढाइरहेको छु, यसरी बोल्न सक्छ है त। थुङजाक मित सामुरे ख्वानान अविरुल माराल्छु इत्ता अन्त एक्सन भव सामुल सामान काम र नामको सम्बन्धका अवयहरूको माराल्छु इत्ता त्यसको बारेमा चाहिँ भन्न सक्छु भनेको है। ल अनि मुसुल हानुन्जी मुदगो थेदाबाल्छु इत्ता भनेको के चाहिँ गर्ने त्यो सोध्न र जवाब दिन हामीले सक्छौँ भनेको है त।
ल, 다음 내용과 관계 있는 그림을 고르십시오. 요리하고 있습니다. खाना पकाइरहेछ। कति नम्बरमा होला नि त? यो खाइरहेको छ, चित्र चाहिँ नझुकिने है। पकाउँदाखेरि मसलाका डब्बाहरू छेउछाउमा हुन्छ है, तर खाँदाखेरि चाहिँ त्यो हुँदैन, प्लेट हुन्छ, भात राखिरहेछ, ऊ खाना खाइरहेछ, अनि यो खाना पकाइरहेछ। त्यो भएर योरिहादा भने खाना पकाउनु, पढिरहेछ, यो के गरिरहेछ? 청소기 भनेको अब यो उसले चलाइरहेको कुरा चाहिँ 청소기 सफा गर्ने, 청소기 सफा गर्ने मेसिन भ्याकुम भनेर सम्झिने 청소기। त 공부하고 있습니다 अध्ययन गरिरहेको छ। एकमा यो किनमेल गरिरहेको छ, दुईमा अब कफी पिरहेको होला, तिनमा कम्पनीमा काम गरिरहेको होला, चारमा गानादा भनेर पढिरहेछ, अध्ययन गरिरहेछ है। ल अब हेर्नु है, अब छेगी इल गयो, छेगी इक्ता छनवा आधा फोन गर्नु, मुरुल मासिदा पानी पिउनु, सिनमुन फोदा पत्रिका हेर्नु अथवा पढ्नु, सबै चारवटै के छ? काम छ। अब मैले अघि पनि के भनेको थिएँ भन्दा तपाईँले के सम्झिनु पर्यो भन्दा काम आउने बित्तिकै जस्तो किताब पढ्छु छ नि, किताब पढ्छु छ भने यसलाई शुद्ध बनाउने हो भने, किताब पढ्छुलाई शुद्ध बनाउने हो भने किताबलाई पढ्छु लेख्नुपर्छ। किताबलाई पढ्छु भन्नलाई छेक लेखेर लाई लेख्दा त इ भन्या त ले हो, लाई भन्दा त छेकको पछाडि उल भन्नु पर्यो, इक्ता भन्या चाहिँ पढ्नु, इल गयो किताबलाई पढ्छु यस्तो हुन्छ। तर यहाँ के भयो? किताबले पढ्छ भयो, मिल्यो त? किताबले के पढ्छ? किताबलाई पढिन्छ के। त्यो भएर यस्तै यहाँ हेर्नु, जस्तो मूल पानी मास्य भने पिउँछु, पानी पिउँछु छ भने यसलाई लेख्नलाई यदि हामीले लेख्नु पर्यो भने के लेख्छौँ भन्दा मूल लेखेर मुरुल मास्ययो लेख्छौँ, शुद्ध यो हुन्छ के, शुद्ध मुरुल मास्ययो हुन्छ शुद्ध। तर छ के भन्दा सेम छ, यही मुरुल मास्ययो सेम छ भने यो मिलेको चाहिँ एन्सर भयो। छन्वा हेयो। अब यसलाई पनि हाम्रो अघि उही मैले भने जस्तो के गर्नु पर्यो भन्दा छन्वा लेख्ने, फोनलाई गर्ने हो नि त, छन्वारुल हेयो हुनुपर्ने के छन्वारुल हेयो, छ के छन्वा ए हेयो, मिल्यो त? त्यही भएर के सम्झिने भन्दा काम हुने बित्तिकै लाई गर्ने, लाई खाने, लाई लगाउने, यस्तो बिचमा लाई जोड्न पर्यो के। बिचमा लाई जोड्दा किताबलाई पढ्छु हुँदा त लाई हुनलाई त बिचमा उल रुल खोइ छैन। मुरुल मासे हो, पानीलाई पिउँछु हुन्छ, त्यही छ, त्यही एन्सर। अब हेर्नु, सिनमुन पत्रिकालाई पढ्छु, पत्रिकालाई हेर्छु हो नि त, अनि पत्रिका चाहिँ यो नुन भयो त यहाँ भयो। त्यो भएर यी कुराहरू चाहिँ ख्याल गर्नु पर्यो है त। ल अब अर्को छ, अब अघि अगाडिको पार्टिकलवाला थियो, अहिले फेरि ग्रामर छ, त्यही हामीले आयो अयो एयो एयो र यो जोड्नै, त्यो नजानी हुँदैन। नियम अनुसार हामीले के गर्नु पर्यो? उन्नोमुल हादा। यदि हायो कुन भवबाट बन्यो भन्दा हादा भवबाट बन्यो। हादाको के हट्यो? दा हट्यो, बच्यो के? हा। अब हा बचिसकेपछि अरू सब शब्दमा आ भवेल छ भने आयो जोडिन्छ, तर हादाको हा छ भने त्यसलाई सिधै हे यो बनाइन्छ, हादालाई हे यो बनाइन्छ। छ त हायो छ, हुनुपर्ने के हे यो, कुरो मिलेन। होइसा ए खा आयो। अब यहाँ बाठो भएर हामी धेरै चनाको भएर अगाडिका विषयहरू हेर्नै पर्दैन क्या, पछाडिको के हेर्न पर्यो? खा आ यो, यो चाहिँ हेर्न। अब यो हेर्नलाई छुट्याउन जान्नु पर्यो। छुट्याउनलाई खादाको भिएसटी खा हो, भिएसटी यही हो। यसमा जोड्नुपर्ने विषय भनेको पछाडिको यही हो, आयो। अब पछाडिको जोड्ने आयो हो भने आ र आ सेम सेम एकपछि अर्को भोवेल छ भने कमन लिन मिल्छ, खायो बनाउन मिल्छ, हुनुपर्ने यो, तर खा आयो भयो, कुरो मिलेन। खफिरुल मासियो, खफिरुल मासियो हुँदैन, खफिरुल मास्यो। भेस्टीको अन्तिम भवेल इ हुँदा इलाई हटाएर हामीले के लेख्छौँ? यस्तो बनाउँछौँ, स्यायो बनाउँछौँ, तर यहाँ मासियो भयो,
कुरो मिलेन। 텔레비전을 봐요। टेलिभिजन हेर्छु, ठिक छ। ल, 한국인들은 대부분 कोरियन मान्छेहरू अधिकांश घरभित्रै 신발을 벗고 생활하며 जुत्ता खोलेर घरभित्र के गर्छन्? जीवनयापन गर्छन्। 식사를 하거나 텔레비전 보기도 합니다। खाना खाने, टिभी हेर्ने पनि गर्छन्। 이러한 좌식 문화 यस्ता भुइँमा बस्ने कल्चर 바닥을 따뜻하게 भुइँलाई न्यानो बनाउने 한국의 전통 난방 방식 कोरियाको चाहिँ परम्परागत कोठा तातो बनाउने सिस्टम शैलीको कारणले 생겨난 것으로 ଧ୍यानदिएदो भने चाहिँ त्यो सोचेर चाहिँ वर्तमान समयमा पनि निरन्तर रूपमा त्यही अपनाइरहेका छन्। 밖에서 बाहिर छुरो प्राय सोफामा उइजा कुर्सी अथवा सोफा अथवा कुर्सीमा बसी 생활하는 जीवनयापन गर्ने 젊은 사람 जवान मान्छे पनि 집안에서 घरभित्र 자주 따뜻한 바닥에 प्राय न्यानो भुइँमा आन्जा बसी टेलिभिजन 보거나 쉬기도 합니다। टेलिभिजन हेर्ने अथवा आराम गर्ने पनि गर्छ। 좌식 문화는 한국의 전통 생활 방식입니다। भुइँमा बस्ने कल्चर चाहिँ कोरियाको परम्परागत जीवनयापन गर्ने शैली हो। 한국인들은 집안에서 신발을 신고 생활합니다। कोरियनहरू चाहिँ घरभित्र जुत्ता खोलेर जीवनयापन गर्छन्। कोरियनहरू घर जुत्ता लगाएर जीवनयापन गर्छन् हो त। घरमा जुत्ता लाउँछन् त लाउँदैनन्, खोल्छन् है त। 한국인들은 바닥에 앉아서 식사하지 않습니다। कोरियनहरूले भुइँमै बसेर खाना खाँदैनन् हो, भुइँमै बसेर खान्छन्। 젊은 사람들도 좌식 문화에 익숙하지 않습니다। जवान मान्छेहरू भुइँमा बस्ने कल्चरमा 익숙하다 भनेको बानी पर्नु, आदत बस्नु भन्छ है। 익숙하다 손에 익다 बानी पर्नु अथवा बानी लाग्नु, आदत बस्नु है। इक्सुक जवान मान्छेले चाहिँ इक्सुक गरेका छैन भने चाहिँ अब त्यो भुइँमा बस्ने कल्चर चाहिँ उनीहरूलाई बानी परेको छैन भन्दा मिल्ला त? त्यो मिलेन नि हो, कुरो मिलेन। 좌식 문화는 한국의 전통 생활 방식입니다। भुइँमा बस्ने कल्चर चाहिँ कोरियाको परम्परागत जीवनयापन गर्ने कल्चर हो रे है। ठिक छ त, एन्सर 1 नम्बरमा। होइन, कोन तिमीहरू अहिले? 빈칸에 알맞은 것을 고르십시오. 이것은 사과입니다. 이것은 사과입니다. 사과 1 नम्बर है। 2번부터 3번까지 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오. 2번. 지금 뭐 해요? 운동해요. 지금 뭐예요? 운동이에요. व्यायाम गर्छु भन्छ। अब व्यायाम गरिरहेको चाहिँ कतिमा छ? एकमा सुतिरहेछ, दुईमा कफी पिरहेछ, तिनमा 운동 गरिरहेछ, चारमा इरादा काम गरिरहेछ। एन्सर 3 नम्बरको है। चित्रहरू चाहिँ राम्रोसँग ख्याल गर्ने। 3번. 지금 뭐 해요? 텔레비전을 봐요. 지금 뭐예요? अहिले के गर्दैछौ? एकमा 쉬고 있어요, आराम गरिरहेछु। दुईमा चाहिँ टेलिभिजन फोदा, टेलिभिजन हेरिरहेछु। तिनमा 전화하다, फोन गरिरहेछु। चारमा 설거지하다, भाँडा माझ्दैछु। के भनेको छ?
텔레비전 보고 있어요. 2 नम्बर एन्सर। 4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 4번. 주스를 마셔요. 1. 네, 주스를 사요. छुसुरुल मास्यो, जुस पिउनुहुन्छ भन्छ है। जुस पिउनुहुन्छ भनेर क्वेसन गर्दा ने छुसुरुल सायो, हजुर जुस सायो भने किन्छु। जुस पिउनुहुन्छ भन्दा हजुर जुस किन्ने कुरा भने त त्यहाँ मिल्ला त। दुईमा ने छुसुगा अप्सयो, हजुर जुस छैन, जुस छैन। 2. 네, 주스가 없어요. 3. 아니요, 주스예요. अह जुस हो रे। 4. 아니요, 주스를 안 마셔요. अह जुस पिउँदैन। जुस पिउनुहुन्छ भन्दा अह जुस पिउँदैन। एन्सर 4 है त। जुस पिउँछौ? 5번. पिउँदैन भनेको है। 유진 씨는 뭐 해요? युजिन सिनुन मोहेयो, युजिनले के गर्छौ, युजिनले के गरेर हो भन्छ। अब अप्सनमा युजिन सी ए यो, युजिनजी हुँ भन्ने हो है। के गर्छौ भने त म युजिन हुँ भन्दा मिल्छ त एन्सर? मिल्दैन। याङवारुल फायो, फिल्म हेर्छु। वैसाय आन खायो, के गर्छौ भने त कम्पनी जाँदैन त एन्सर हुन्छ त? हुँदैन। युजिन सिरुल मान्नायो, युजिनजीलाई भेट्छु होइन त। युजिनजी के गर्छौ भन्दा युजिनजीलाई भेट्छु त मिलेन नि। त्यही भएर युजिनजी के गर्छौ भन्दा फिल्म हेर्छु भयो है। 1. 유진 씨예요. 2. 영화를 봐요. 3. 회사에 안 가요. 4. 유진 씨를 만나요. ओके, अब माथि कुनै लिसनिङ सुन्ने कन्फ्युज भयो भने यहाँ तल यो पनि मजाले पढ्न सकिन्छ है त। ओके, पुनः च्याप्टर 5 मा भेट्ने बाचा गर्दै यतिन्जेलसम्म हेरिदिनु भयो र हेर्दै गर्दा यहाँसम्म को कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र पुनः हाम्रो अर्को भिडियोमा भेट हुनेछ। 감사합니다। नमस्ते।